तपाईँ प्रहरीका रिटायर्ड एआइजिपी, स्वतन्त्र नागरिक, नागरिक समाजका अगुवा हुँदै तपाईँ मन्त्री बन्नुभएको व्यक्ति, 24 गते घटनालाई तपाईँको विश्लेषण, अब तपाईँहरूको हातमा प्रतिवेदन पर्दै गर्दाखेरि हुन त तपाईँहरू अध्ययन गर्दै हुनुहुन्छ, त्यसको विश्लेषण गर्दै हुनुहुन्छ, सार्वजनिक गर्ने तयारीमा हुनुहुन्छ होला। तपाईँको विश्लेषण चाहिँ के हो?
23 गतेको घटनाको चाहिँ दोस्रो दिनको त्यसमा चाहिँ त्यो विस्फोटका रूपमा प्रकट भएको हो। त्यसैले पर्टिकुलरली यो दुईटा घटना चाहिँ ले एउटा चाहिँ ठुलो धनजनको क्षति भएका कुराहरू छन्। अब त्यो भित्र पनि धनजनको क्षति हुने क्रममा चाहिँ हरेक घटनाको चाहिँ त्यो हटस्पटहरूलाई हेरेर अनुसन्धान गरेर केलाएर हेऱ्यो भने चाहिँ अब त्यहाँ के छ, त्यहाँभित्र चाहिँ त्यो भित्र चाहिँ कसैले सुनियोजित किसिमका त्यस्ता घटनाहरू घटाउनलाई गर्यो कि भन्ने कुराहरू पनि हुन सक्छन्, के हुन सक्छन्। यो अहिले हामीले चाहिँ स्पेकुलेसन गर्ने भन्छ नि, एउटा चाहिँ अनुमानको भरमा चाहिँ जानु हुँदैन, त्यसले तथ्यको भरमा जानुपर्ने हुन्छ। मेरो विचारमा चाहिँ यो चाहिँ अघिल्लो घटना चाहिँ एउटा चाहिँ पोइन्ट अफ ओरिजिन थियो र त्यो पोइन्ट अफ ओरिजिन चाहिँ कहाँ गएर टुङ्ग्यो भनेर भन्दाखेरि त्यो 24 गतेमा पनि त्योसँग चाहिँ लिङ्कअप भएर त्यो कुरो आयो।